नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ क्यामेरा सेटअपहरू सबैतर्फबाट गरिसकेका छन्। अहिले हाम्रो इस्ट जोनमा एउटा क्यामेरा राखिएको छ भने अन्य जोनतर्फ पनि यसरी क्यामेरा सेटअपहरू मिलाएर राखिसकेका छन्। ठाउँ ठाउँमा चाहिँ यो लाइभ ब्रोडकास्टका लागि क्यामेराहरू राखिसकेका छन् र साथै अब हाम्रो जति पनि लाइभ फिडहरू, लाइभ ब्रोडकास्टहरू छ स्टार स्पोर्ट्स च्यानलबाट हुनेछ। र यतातर्फ तपाईहरुलाई देखाउन चाहे यो जुन भिडभाडहरू भइरहेको छ आज टियु मैदानतर्फ अन्तिम दिन रहेको छ। भोलिबाट एनपिएलको सुरुवात पनि हुँदैछ र अमोडाको गाडीहरूलाई टन्काउने काम चलिरहेको छ, ब्यानरिङहरूलाई राख्ने कामहरू भइरहेको छ। सबैतर्फ यसरी चकाचक रूपमा कामहरू चल्दै गइरहेको छ। केही बेरमा फ्लड लाइटहरू पनि बल्ने छ। अहिले यता साथीहरूलाई देखाउन चाहे सबै यो जोनहरूमा आफआफ्नो ब्यानरिङहरू राख्ने काम भइ नै रहेको छ। यहाँनिर रेडबुल जोन जुन रहेको छ, रेडबुल जोनको तलपट्टि पनि अब केही खालका कामहरू सकाउने पद्धतिमा चल्दै गइरहेको छ। तपाईहरुलाई यो अपडेट देखाउन चाहे। फ्लड लाइटहरू बल्न थालिसकेको छ। एक नम्बरतर्फको यो फ्लड लाइटले स्वागत गरिसकेको छ भने हाम्रो यतापट्टि फ्लड लाइट एउटा मात्र बलेको छ। आज बिहान पनि फ्लड लाइटका लागि चाहिँ केही खालका टेक्निकल टोलीहरूलाई उपस्थित गराइएको थियो। तपाईहरुले यहाँतर्फ देख्न सक्नुहुन्छ सेक्युरिटी परिचालन कति टाइट गरेको छ। ठाउँ ठाउँमा स्टलहरूको व्यवस्था पनि गरिएको छ। यतातर्फ डिजिटल स्क्रिनिङ र साउन्डका लागि छुट्टै डिपार्टमेन्ट नै खडा भइसकेको छ। लाइनिङ र वाइफाई राउटरहरू ठाउँ ठाउँमा राखिसकेको छ तथा अतिथि देवो भव जस्ता यस्ता ब्यानरिङहरू टियु मैदानको ठाउँ ठाउँतर्फ राख्ने काम भइ नै सकेको छ। हाम्रो स्टार स्पोर्ट्सको प्रसारणको लागि विभिन्न ठाउँतर्फ यसरी क्यामेराहरू राखिसकेका छन्। यो 2 नम्बर क्यामेरा तपाईहरुले देख्न सक्नुहुन्छ, 2 नम्बरतर्फको क्यामेरालाई सेटअप गरिरहेका छन् भने आज हाम्रो यसरी प्रसारण हुनेवाला छ। जुन हस्तान्तरण कार्यक्रम छ आज चाहिँ त्यसका लागि भव्य स्टेज निर्माण पनि भइसकेको छ, रेडी भइसकेको छ। आज अन्तिम दिन, भोलिबाट हाम्रो यो टियु मैदानतर्फ चाहिँ खेलको शुभारम्भ गरिन्छ। भोलि कति बजे, 4 बजेदेखि जुन फ्लड लाइट बालेर गेमहरूलाई चाहिँ खेलिनेवाला छ। तपाईहरुमाझ यो दृश्य शानदार टियु मैदानतर्फको जति पनि ब्रोडकास्टिङ लगायत अन्य कामहरू छ त्यो सकिसकेको छ करिब करिब। र अब साउन्ड सिस्टम र लाइट्सका जुन कामहरू छ त्यसलाई चाहिँ अब केही बेरमा सकाइनेवाला छ। नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले भोलिबाट जुन गेम सुरु हुँदैछ त्यसको लागि चाहिँ तयारी भव्य रूपमा भइ नै सकेको छ। देख्न सक्नुहुन्छ ग्राउन्डतर्फ निकै मानिसहरू खटिसक्नुभएका छन्। साथै यतातर्फ पनि देख्न सक्नुहुन्छ कतिको परिचालन भइरहेका छन् सुरक्षाकर्मी साथीहरू। र स्टार स्पोर्ट्सका यी प्रसारणका लागि यसरी केबल बोकेर पनि हिँड्दै हुनुहुन्छ स्टार स्पोर्ट्सको यो ब्रोडकास्टिङका च्यानल र साउन्ड सिस्टम लगायत अहिले केही बेरमा हस्तान्तरण प्रोग्राम पनि सुरु हुन लागिसकेको छ। सक्नुहुन्छ अहिले यहाँनिर हाम्रो टोलीहरू यसरी पारस खड्का र टियु नगर कमिटीका मानिसहरू यो बजेट लागत र अन्य कामका लागि अहिले सकाएपछि यसरी देख्न सक्नुहुन्छ किर्तिपुर नगर महानगरपालिकाले यो हस्तान्तरण पद्धति सकाइसकेको छ। आज औपचारिक रूपमा चाहिँ यहाँतर्फ के कस्ता कामहरू हुनेवाला छन् त्यो तपाईहरुलाई देखाइसके। र क्यामेरा सेटअपहरू सबैतर्फ यसरी भइसकेका छन्। लार्ज क्यामेराहरूलाई अहिले सेटअप गरिसकेका छन् स्टार स्पोर्ट्सका लागि र अन्य जुन कामहरू छ त्यो पनि अब चल्नेवाला नै छ। यहाँ तपाईहरुलाई सबैतर्फको दृश्य देखाउन चाहे के कस्ता। र यता क्यामेराका सेटअपहरू यतातर्फ पनि गरिँदैछन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइटहरू बिस्तारै बाल्ने चरण सुरु भइसकेको छ। आज जुन कार्यक्रम छ हस्तान्तरण किर्तिपुर नगरपालिकालाई हस्तान्तरण टियु निर्माण सम्भारको यो जुन हस्तान्तरण प्रोग्राम छ त्यो केही बेरमा सुरु हुनेवाला छ र फ्लड लाइटमा अब भोलिबाट प्रथम गेम चल्दैछ। यहाँ ब्यानरिङहरू देख्न सक्नुहुन्छ कसरी शानदार तर्फले क्यानका ब्यानरिङहरू राख्न थालिसकेका छ। यो जुन दृश्य छ टियु मैदानको अहिले करिब 5 बजेबाट देखाउँदैछु। 5 बजेको अवस्था, फ्लड लाइटहरू बिस्तारै बाल्ने प्रक्रियामा छ। यहाँनिर सिद्धार्थ ब्याङ्कको ब्यानरिङहरू पनि बवाल हिसाबमा राखिसकेका छन्। पल्सर, ओमडा र सबैतर्फका यो ब्यानरिङहरू सकिसकेको छ। यसरी सबैतर्फ चाहिँ कामहरू सकिसकेको छ। शानदार तरिकाले कामहरू तपाईँलाई पनि देखाउन चाहे। अब बाँकी भनेको काम चाहिँ हाम्रो त्यो मैदानतर्फको रहेको। डिजिटल स्क्रिनका लागि चाहिँ अहिले यसरी यो भागमा कामहरू चलि नै रहेको छ, तपाईँलाई देखाउन चाहे। अहिले हाम्रो किर्तिपुर नगरपालिकाको जुन हस्तान्तरण छ त्यसका लागि कामहरू भइरहेको छ। यो किर्तिपुरको जुन सफल भइसके पश्चातको यो हस्तान्तरण प्रोग्राम तपाईँहरूलाई देखाउन चाहे कसरी चाहिँ त्यो मैदानतर्फ कामहरू सम्पन्न भए पश्चात अहिले यो अवस्था देखिएको छ। ग्राउन्डतर्फबाट यो रिपोर्टिङ गर्ने क्रममा छु। यहाँनिरको अवस्था पनि देख्न सक्नुहुन्छ, जुन सेक्युरिटीहरू परिचालन भइरहेका छन् त्यो मैदानतर्फ, त्यो पनि देखाउन चाहे। अहिले सबैतर्फको कामहरू सकिएर अब हस्तान्तरणको अन्तिम चरण चलिरहेको छ, देख्न सक्नुहुन्छ। हस्तान्तरण कार्यक्रम टियुमा अहिले नेपाल सरकार सहरी विकास मन्त्रालयलाई चाहिँ हस्तान्तरण जुन कार्यक्रमहरू चल्नेवाला छ आज टियुमा, त्यसका लागि चाहिँ क्यामेरा फिडहरूलाई रेडी गरेर राखिएका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ किर्तिपुर महानगरपालिका पनि यो तर्फ हुनेवाला छन् र सहरी विकासका मन्त्री, सहरी विकास मन्त्रालयका मन्त्रीज्यूहरू पनि आज माननीय मन्त्रीज्यू पनि यो तर्फ प्रस्थान गर्दै हुनुहुन्छ यहाँ। र अर्को खुसीको खबर, हाम्रो डिजिटल बोर्ड पनि राख्न थालिसकेका छन्। यो तर्फ जुन भाग छ त्यसमा चाहिँ डिजिटल बोर्डहरू राख्ने प्रक्रिया पनि अगाडि बढिसकेको छन्। यही साथमा अहिले हाम्रो फ्लड लाइट बिस्तारै फ्लड लाइटहरू बल्ने क्रम पनि चलि नै रहेको छ। एक एक तर्फको फ्लड लाइट बल्दै गर्दाखेरि हाम्रो टियु मैदानलाई आज रातिको जुन कार्यक्रम रहेको छ त्यो कार्यक्रममा निकै शानदार तर्फ पनि स्क्रिन बोर्ड रहेको छ। साथीहरूलाई जानकारी गराउँ, हाम्रो यो स्क्रिन बोर्ड र तलपट्टि बाउन्ड्रीमा स्क्रिन बोर्डहरू राखिसकेका छन्। सम्पूर्ण बाउन्ड्रीतर्फ चाहिँ स्क्रिन बोर्ड रहेको छैन, केही ठाउँतर्फ स्क्रिन बोर्डहरू राखिएको छ, तपाईँहरूलाई यता देखाउन चाहे। र अहिले हाम्रो यतातर्फ जुन डिजिटल स्क्रिन जुन हाम्रो यो तर्फको स्क्रिन छ त्यसमा पनि कामहरू चाहिँ चल्न थालिसकेका छन्। भोलिबाट प्रत्यक्ष रूपमा सबै सामानहरूलाई चाहिँ आइने छ। राम्रो। यतातर्फ फ्यान जोनको एरिया र योतर्फ हाम्रो अन्य एरिया देख्न सक्नुहुन्छ। गेट निर्माणको काम अहिले पनि भइ नै रहेको छ। गेट यो चाहिँ ठाउँ ठाउँमा गेटहरू राख्नको लागि र अहिले यतातर्फ ब्यानरिङहरू पनि साथीहरूलाई देखाउन चाहे। जति पनि सिद्धार्थ ब्याङ्क, बजाजका लगायत अन्य रेडबुलका यी ब्यानरिङहरू चाहिँ यसरी ल्याउने क्रम चलि नै रहेको छ। शानदार कामहरू हुँदैछ। अन्तिम आज अन्तिम काम रहेको छ। आजबाट सबैतर्फको काम चाहिँ सकिनेवाला छ। Digital screen board, Siddhartha bank एनपिएलको तयारी।
त्यसको लागि एकदम धन्यवाद छ।
के अप्ठ्यारो नपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ।
साथीहरू, हाम्रो यो जुन जस्ताको घेरबार राखेको छ त्यो तर्फ अहिले यसरी काँडे जालीहरू राख्न सुरु भइसकेको छ। यहाँबाट कुनै पनि खालको दृश्य चाहिँ नदेखियोस् र यहाँ भिडभाड नहोस् भनेर अहिले यो काँडे जाली राख्न थालिसकेका छन्। र हाम्रो योतर्फ चाहिँ गेट छ, यसमा केही खाली गरेको छ यो भागतर्फ भने यहाँबाट फेरि जालीको सुरुवात भइसकेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहे यसरी सबैतिर जाली हालेर निकै नै कडा घेरबारको कामहरू भइसकेको छ। त्यो मैदानतिर जुन गेट छ, गेटमा चाहिँ कुनै पनि खालका जालीहरू राखेका छैनन्, त्योभन्दा अन्य साइडतिर जाली राख्ने काम सुरु भइसकेको छ।